यो आकाशवाणी खर्साङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा युवाहरूको विरोध प्रदर्शन जारी। पुलिसको गोलीबारीमा 14 प्रदर्शनकारीको मृत्यु, 100 भन्दा अधिक घाइते। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सबैलाई शुभकामना एवं बधाई दिनुभएको छ। पश्चिम बंगालमा आजदेखि पहिलो पटक उच्च माध्यमिक अर्थात कक्षा 12 को परीक्षा सेमेस्टर प्रणाली अन्तर्गत शुरू भएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले बहुउद्देश्यीय नेपाली अकादमी भवन निर्माण कार्य 2026 को मार्च महिनाभित्र पूर्ण हुने लक्ष्य राखेको बताउनु भएको छ। अनि आगामी दुर्गा पूजा पर्वलाई शान्तिपूर्ण तथा व्यवस्थित ढंगमा सम्पन्न गराउनका लागि कोलकाता पुलिसले तयारीलाई तीव्रता दिएको छ। अब समाचार विस्तारमा। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा आजदेखि युवाहरूले विरोध प्रदर्शन गरे। राजधानी काठमाडौँको बानेश्वरमा युवाहरूले गरेको हिंसात्मक विरोध प्रदर्शन नियन्त्रण गर्न पुलिसले चलाएको गोली लागेर 14 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढ़ी घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ काठमाडौँ स्थित आफ्नो निवासमा मन्त्री परिषद र राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठक डाक्नु भएको छ। सरकारले हालै प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाएपछि प्रदर्शनकारीहरूले संघीय संसदमा प्रवेश गरेपछि प्रदर्शन झनै चर्किएको थियो। पुलिस बलले शुरूमा अश्रुग्यास, पानीको फोहोरा, रबरको गोली र हवाई फायरिङ प्रयोग गरेर भीड़लाई तितरबितर पार्ने प्रयास गरे पनि स्थिति नियन्त्रणमा आउन सकेन। काठमाडौँ जिल्ला प्रशासनले राजधानीका प्रमुख क्षेत्रहरू बानेश्वर, तीनकुने, राष्ट्रपति कार्यालय र सिंहदरबार वरपर दिउँसो 12:30 देखि राति 10 बजेसम्म कर्फ्यू लगाएको छ। अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अभिव्यक्तिमाथि खतरा रहेको उल्लेख गर्दै संगठित युवाहरूले संसदतर्फ मार्च गरे। पारदर्शिता, जवाफदेहिता र प्रतिबन्ध हटाउन माग गर्दै आन्दोलन व्यापक बनेको छ। यसरी नै नेपालका विभिन्न ठूला शहरहरूमा पनि युवाहरूले विरोध प्रदर्शन गरे।
जेनजी के सोशल मीडिया बैन के प्रदर्शन में 14 लोगों की मौत हो गई है और 5 लोग गंभीर रूप से जख्मी हैं। 100 से ज्यादा लोग घायल हुए हैं, जिनका विभिन्न अस्पतालों में इलाज चल रहा है। प्रधानमंत्री केपी शर्मा ओली की अध्यक्षता में राष्ट्रीय सुरक्षा परिषद की बैठक अभी चालू है।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सबैलाई शुभकामना एवं बधाई दिनुभएको छ। उहाँले आज बिहान सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै भन्नुभयो, त्यो प्रतिभा असली प्रतिभा हो जसले साँचो समाज बनाउँछ। अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष 8 सितम्बरमा मनाइन्छ। यो दिनलाई 1966मा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्कोद्वारा घोषणा गरिएको थियो भने 1967 देखि यसको आयोजन शुरू भएको हो। यसको उद्देश्य विश्वभरि साक्षरताको महत्वलाई प्रकाशित गर्नु अनि शिक्षाप्रति जागरूकता फैलाउनु हो। यस वर्ष यसको विषय डिजिटल युगमा साक्षरतालाई प्रोत्साहन दिनु रहेको छ। पश्चिम बंगालको शिक्षा प्रणालीको इतिहासमा सोमबारदेखि नयाँ अध्याय थपियो। आजदेखि राज्यमा पहिलो पटक उच्च माध्यमिक अर्थात कक्षा 12 को परीक्षा सेमेस्टर प्रणाली अन्तर्गत शुरू भएको छ। यो परीक्षा सितम्बर 8 देखि सितम्बर 22 सम्म सञ्चालन हुनेछ। यो पहिलो सेमेस्टर परीक्षा राज्यका 23 जिल्लाका 2106 केन्द्रहरूमा सञ्चालन भइरहेको छ, जसमा लगभग 6.6 लाख विद्यार्थीहरू सहभागी छन्। यसपटक परीक्षा दुई चरणमा सञ्चालन भइरहेको छ। पहिलो सेमेस्टर सितम्बरमा र दोस्रो सेमेस्टर आगामी वर्षको फरवरी महिनामा हुनेछ। यो प्रणाली कक्षा 11 र 12 दुवैको लागि लागू गरिएको छ।
परीक्षाको समय बिहान 10 बजेदेखि 11:45 सम्म राखिएको छ, जबकि संगीत, दृश्यकला र व्यावसायिक विषयहरूको परीक्षा बिहान 11:45 सम्म सञ्चालन हुनेछ। विद्यार्थीहरूलाई मोबाइल फोन, क्यालकुलेटर र कुनै पनि इलेक्ट्रोनिक उपकरणहरू लिएर परीक्षा केन्द्रमा प्रवेश गर्न अनुमति छैन। नियम तोडिएको खण्डमा उनीहरूको उम्मेद्वारी रद्द गरिनेछ। प्रवेशद्वारमा मेटल डिटेक्टरहरूद्वारा विद्यार्थीहरूको जाँच भइरहेको छ। परीक्षा अवधिभरि विद्यार्थीहरूलाई शौचालय जान पनि दिने छैन। पेपर लीकको सम्भावनालाई हटाउन प्रश्नपत्रहरू विशेष गैर पारदर्शी प्रिन्टेड पोली प्याकेटमा बन्द गरिएको छ।
प्रश्नपत्रका दुई सेट तयार पारिएको छ, जसको एउटा सेट आपतकालीन अवस्थामा मात्र प्रयोग गरिनेछ। यसपटक 122 परीक्षा केन्द्रहरूलाई संवेदनशील घोषित गरिएको छ, जसमध्ये सबैभन्दा बढ़ी केन्द्रहरू मालदा जिल्लामा छन्। गत वर्ष यो संख्या 136 थियो। सबै केन्द्रहरूमा सीसीटीभी निगरानीको व्यवस्था गरिएको छ। पर्यवेक्षकहरूको निवास र मुख्य प्रवेशद्वारमा पनि विशेष निगरानी राखिएको छ। वर्षाको मौसमलाई ध्यानमा राख्दै प्रश्नपत्र र ओएमआर सीट्सहरू पानी जम्ने खतरा नभएका ठाउँहरूमा सुरक्षित राखिएको छ। आवश्यक परेमा केन्द्रहरू पनि परिवर्तन गर्न सकिन्छ। राज्यका सबै जिल्लाहरूमा छात्राहरूको संख्या छात्रहरूभन्दा अधिक रहेको छ। मुस्कान राई, आकाशवाणी खर्साङ।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले बहुउद्देश्यीय नेपाली अकादमी भवन निर्माण कार्य 2026 को मार्च महिनाभित्र पूर्ण हुने लक्ष्य राखेको बताउनु भएको छ। उहाँले आज नेपाली अकादमी भवन निर्माण कार्यको स्थलगत भ्रमण गर्नुभयो। यस अवधि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा श्री थापाले भन्नुभयो, निर्माण कार्यलाई आगामी मार्च 2026 भित्र पूर्ण गर्ने लक्ष्य राखेर अधुरो निर्माण कार्यलाई निरन्तरता दिनेछौ। जीटीए सम्झौतामा नेपाली भाषा, साहित्य र संस्कृतिको प्रवर्धनका लागि नेपाली अकादमी स्थापना गर्ने व्यवस्था छ। त्यसै सम्झौताको आधारमा केही वर्ष पूर्व अकादमी भवन निर्माण कार्यको शुरूआत भएको थियो। दार्जीलिङ हिलकार्ट रोड स्थित पुरानो गोयंका स्कूल परिसरमा नेपाली अकादमी भवनको निर्माण हुँदैछ। कोलकाता मेट्रोको ब्लू लाइनमा आज बिहान गड़बड़ी भएको देखियो। बिहान 8:20 कवि नजरुल स्टेशनको एक र्याकमा प्राविधिक गड़बड़ी भएको कारण मेट्रो ठप्प भयो। फलस्वरूप टालीगंजदेखि शहीद खुदीराम स्टेशन बीच लगभग एक घण्टासम्म मेट्रो सेवा बाधित भएको कारण यात्रीहरूलाई टालीगंजमै उत्रिनु पर्यो। कार्यालयको समयावधि भएको यस गड़बड़ीले हजारौं यात्रीहरूलाई समस्यामा पारेको थियो। स्टेशनमा मानिसहरूको भीड़ थुप्रियो भने आक्रोशित यात्रीहरूले मेट्रो प्रशासन विरूद्ध असन्तुष्टि व्यक्त गरे। यात्रीहरूले ब्लू लाइनमा प्रत्येक दिन नै कुनै न कुनै समस्या भइरहेको बताएका छन्। उनीहरूले मेट्रोको यात्रा दिन प्रतिदिन भयानक बन्दै गइरहेको बताएका छन्। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको अध्यक्षतामा आज दार्जीलिङ महकुमाका नेतृत्वहरूसँग एक सभा सम्पन्न भयो। सभामा मण्डल अध्यक्षहरू र जिल्ला कार्य समिति सदस्यहरूको सक्रिय उपस्थिति रहेको थियो भने सभामा उपस्थित प्रतिनिधिहरूले सांगठनिक शक्तिलाई अझ सबल बनाउन, आगामी संगठनात्मक कदमहरू तय गर्न र जिल्ला स्तरदेखि मण्डल स्तरसम्म संगठनलाई थप मजबूत बनाउन आवश्यक सुझावहरू प्रस्तुत गरेका थिए। आगामी दुर्गा पूजा पर्वलाई शान्तिपूर्ण तथा व्यवस्थित ढंगमा सम्पन्न गराउनका लागि कोलकाता पुलिसले तयारीलाई तीव्रता दिएको छ। पुलिस आयुक्त मनोज वर्माले आगामी 10 सितम्बरको दिन दुर्गापुर स्थित धान्य अडिटोरियममा सबै प्रमुख पूजा समितिहरूलाई बैठकमा बोलाउनु भएको छ। यस बैठकमा पर्वको तयारीदेखि लिएर सुरक्षा व्यवस्थासम्म धेरैवटा महत्वपूर्ण मुद्दाहरूमाथि चर्चा गरिनेछ। पुलिस सूत्र अनुसार यस बैठकमा ती समितिका प्रतिनिधिहरूलाई ढाकिएको छ जसको पूजा पण्डालहरूमा व्यापक भीड़ देखिनेछ। प्रत्येक ठूलो पूजा समितिका दुईजना प्रतिनिधिहरू बैठकमा उपस्थित रहनेछन्, अर्थात सबै मिलाएर लगभग 1500 प्रतिनिधिहरू यस बैठकमा सामेल हुनेछन्। यसका साथै कोलकाता पुलिसका वरिष्ठ अधिकारी, कोलकाता नगर निगम, बिजुली आपूर्ति गर्ने कम्पनी सीईएससी, अग्निशमन विभाग, राज्य प्रदूषण नियन्त्रण बोर्ड तथा अन्य प्रशासनिक एजेन्सीका प्रतिनिधिहरू पनि बैठकमा उपस्थित रहनेछन्। बैठकमा अनलाइन अनुमति प्रक्रिया, उच्च न्यायालयको निर्देशको पालन, चन्दा संग्रहको व्यवस्था, पण्डाल निर्माणसित सम्बन्धित प्रतिबन्ध, प्रतिमा विसर्जनको समय निर्धारण औ यातायात प्रबन्धन जस्ता विषयहरूमा चर्चा हुनेछ। यसबाहेक विभिन्न विभाग र पुलिसबीच समन्वय स्थापित गर्ने माथि पनि बल दिनेछ ताकि पर्व अवधि कानून व्यवस्था कायम रहोस्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभाग सुके सर्कल अधीनस्थ पोखरेबुङ चामङ अनि नागरी धजे शाखाको आयोजनामा दोस्रो अन्तर प्राथमिक पाठशाला हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भयो, जसमा पारिजात धजे प्राथमिक पाठशालाले 185 अंक लिएर प्रथम बनेको छ।
यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा युवाहरूको विरोध प्रदर्शन जारी। पुलिसको गोलीबारीमा 14 प्रदर्शनकारीको मृत्यु, 100 भन्दा अधिक घाइते। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा सबैलाई शुभकामना एवं बधाई दिनुभएको छ। पश्चिम बंगालमा आजदेखि पहिलो पटक उच्च माध्यमिक अर्थात कक्षा 12 को परीक्षा सेमेस्टर प्रणाली अन्तर्गत शुरू भएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले बहुउद्देशीय नेपाली अकादमी भवन निर्माण कार्य 2026 को मार्च महिनाभित्र पूर्ण हुने लक्ष्य राखेको बताउनु भएको छ। अनि आगामी दुर्गा पूजा पर्वलाई शान्तिपूर्ण तथा व्यवस्थित ढंगमा सम्पन्न गराउनका लागि कोलकाता पुलिसले तयारीलाई तीव्रता दिएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।